यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। एकविंशोऽध्याय। हरि हरे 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 कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरालाई गएर भने, हे माता हे पिता, तपाईहरूले कृपा गर्नाले मेरो कन्यादान भयो, मैले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेर विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जान थिएँ। त्यो सुनेर शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त हजुरकै घर हो, हाम्रो पोको छ र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घर विचार गरी फेरि चाँडै आउँला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कता जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना यहाँ म कसरी रहौले। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नु पर्दछ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाए लाए बढेकी, कहिल्यै घरदेखि ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरि लैजाला, यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुग्ला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ, शीतताप भोकदेखि दुःख पाउले पर्वत चढ्नुपर्छ भन्नुहुन्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो, तपाईँको जो गत सो मेरो, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा मातासित बिदा माग भने। गोमा ब्राह्मणीले आमा बाबुसित गए, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि तिमी, छोरी भने पनि तिमी एउटी छौ, तिमीले त्यस्तो भन्न लागे हाम्रो सहार को गर्ला, पानी पनि को पियाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको सहार गरी बस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आई जान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थव्रत दान धर्म आफ्ना पति हुन्, आफ्ना पति भएसम्म तीर्थव्रत दान धर्म केही पनि गर्नु पर्दैन। सबै स्मृति पुराणमा तपाईँहरूले हेरेकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छन्, गाली गरे भगभगे हुन्छन्, मुख लागे लाटी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छन्, झगडा गरे द्रोही हुन्छन्। यसो उसले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै यहाँ आउली। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई हराई शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडो आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीदेखि ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरिन्। आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से है बस है भनी सबसित बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनम नाम एक विषमध्याय। हरे हरे। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत।
शिव शिव भन दुई दिनको जीवन, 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 जीवन। हरे हरे मरिजाने चोला जन्म दिने उही भोला, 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 हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो, वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको शिव शिव भन दुई दिनको जीवन, शिव शिव भन दुई दिनको जीवन, शिव शिव
जय, जय, जय।